नमस्कार, किसान टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, किसान टेलिभिजनको विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष संवादमा हामीसँग प्रदेश नम्बर 2 का भुमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका राज्य मन्त्री योगेन्द्र यादवजी हुनुहुन्छ। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम मन्त्रीज्यू।
धन्यवाद।
जस्तो मुलुकको सङ्घीय संरचनामा गइसके पछाडि चाहिँ हामीले विशेषतः प्रदेश नम्बर 2 लाई चाहिँ अन्नदाता, अन्नभूमिको रूपमा जसरी चिन्दै आएका छौँ, कि अहिले तपाईँहरू त्यहाँ सरकारको नेतृत्व गरिरहँदा विशेषतः कृषिसँग विशेष सवालमा यहाँ जोडेर काम गरिरहँदा चाहिँ के छ प्रदेश नम्बर 2 को कृषिको अवस्था के छ अहिले?
यसो छ पवनजी, प्रदेश नम्बर 2 का सरकारले गठन लगतै प्राथमिकताका कुन कुन फिल्डहरू, क्षेत्रहरू छन् जसले प्रदेश 2 का अर्थतन्त्रमा, समृद्धिमा र विकासमा सहयोग गर्छन्, हामी एक प्रकारले चिन्तन र एक प्रकारले विश्लेषण गर्यौँ। त्यस पश्चात हाम्रो निष्कर्षमा के पुग्यो भने सबैभन्दा नेपालीभरिका सबैभन्दा जमिनमध्ये 2 नम्बर प्रदेशले ओगटेका जमिनमध्येबाट बढी मात्रामा उब्जाउ जमिन कहाँ छ भने प्रदेश नम्बर 2 मा छ।
2 मा छ।
र आर्थिक हिसाबले कमजोर अवस्था कसको छ भने 2 नम्बर प्रदेशको छ। अनि जसरी मैले यहाँलाई विनम्रतापूर्वक आम जनतालाई जानकारी गराउन खोजेको, एउटा नेपालीको सरदर वार्षिक आम्दानी भनेको 1000 अमेरिकन डलर, त्यो भनेको 1,13,000 को हाराहारीमा जान्छन्। तर त्यही 2 नम्बर प्रदेशका जनता जुन सेकेन्ड लार्जेस्ट डेन्सिटी छन् उसको वार्षिक आम्दानी भनेको 780 अमेरिकन डलर मात्र छ, युएसए डलर। त अरूभन्दा त कमजोर हालातमा प्रदेश नम्बर 2 को अर्थतन्त्र छन्। त्यो अर्थतन्त्रलाई हामी कसरी उकास्न सक्छौँ? त्यसको निम्ति प्रदेश नम्बर 2 का सरकारले प्रथम प्राथमिकताका विषय कृषिलाई बनाए, दोस्रो प्राथमिकतालाई सांस्कृतिक प्रवर्धनको निम्ति पर्यटनलाई बनाए, तेस्रो भनेको औद्योगिकको उद्योगलाई स्थापित गरेर बेरोजगारीको अन्त सँगसँगै रोजगारीको जुन प्रकारले एउटा समस्या छन्, बेरोजगारी समस्या, त्यसलाई कसरी हामी समाधान गर्न सक्छौँ, यो तीनवटा कुरालाई प्राथमिकताका फर्स्ट, सेकेन्ड, थर्डमा राखे। त्यस पश्चातका अन्य विषयहरू पनि सरकारका विषय नै हुन्। अब तपाईँले प्रसङ्ग उठाउनुभयो, कसरी हेरिँदैछ, के गरिँदैछ भन्दा 2 नम्बर प्रदेशले सम्पूर्ण आफ्ना ध्यान केन्द्रित कृषिलाई, कृषि उत्पादित हुने जति उत्पादित सामानहरू छन् त्यसलाई दोबर मात्रामा वृद्धि गरेर अपुगलाई पुग बनाउने र दोबर वृद्धि गरेर गरिबीलाई न्यूनीकरण गर्ने लक्ष्यको तहत हामीले आफ्नो व्यापक रूपमा आफ्नो कार्यक्रम सञ्चालन गरेका छौँ। प्रदेश नम्बर 2 ले यसो पनि हेर्दाखेरि कृषि प्रधान देश नेपाललाई भन्ने गरियो। विगत हामी बच्चा हुँदाखेरि त हामी सुन्ने गरेका हौँ, पडोसी मुलुकका मान्छेले कामदारहरू चितवनमा आउँथे, धान काट्न कमाउन आउँथे। हामीले कुनै बेला यहाँ राइस कम्पनी, धान पैठारी गर्ने अरू देशमा कम्पनी खडा गरेका थियौँ। आज ठिक यसको उल्टो भएको छ। नेपालका सम्पूर्ण काम लाग्ने युवाका हातहरू खाडी मुलुकमा छ, पडोसी मुलुकको अन्य सहरहरूमा छन्। कामदार उता गइरहेको छ, धान उत्पादित गर्ने अरू देशलाई पैठारी गर्ने भन्दा अरू देशबाट लिने र किन्ने प्रक्रियामा हामी इन्भल्भ भएका छौँ। ठिक उल्टो बहाव भएको छ। हिजोसम्म कृषिमा कृषि उत्पादनले नेपालको ग्रास उत्पादनमा अर्थतन्त्रमा सघाउँथे, आज त्यसको उल्टो हामीले अरूबाट लिनु परेको बेलामा
जस्तो म यसो गरौँ न, ठ्याक्कै अहिले हामी सङ्घीयतामा आएर यो 3 तहको निर्वाचन भइसके पछाडि चाहिँ अब झन् झन् हाम्रो यो पहिलो वर्ष पनि लगभग अब अन्त्यतिर आइसकेको अवस्था छ, पहिलो वर्ष बित्न लागेको छ। रिजल्ट यो पटक यो वर्षमा प्रदेश नम्बर 2 मा चाहिँ यो हामीले काम गर्यौँ भनेर भन्न सक्ने अवस्था छ गनेर?
एकदमै छ, हामीले भन्न सक्ने अवस्था छ। हाम्रै मन्त्रालय भुमि व्यवस्था कृषि सहकारी मन्त्रालयले एउटा सङ्घीय सरकारका पनि कहीँ न कहीँ एउटा उदारवाद नीतिको अभावको कारणले गर्दा मैले कुनै आक्षेप भन्दा पनि यथार्थप्रद कुरा तपाईँको सामने मैले भन्न खोजेको हो। हाम्रो मन्त्रालय भुमि व्यवस्था कृषि र सहकारी मन्त्रालय हो, तर भुमि व्यवस्था सम्बन्धीको अधिकार प्रत्यायोजन अहिले जिरो अवस्थामा छ सङ्घीय सरकारबाट, जबकि कृषि र सहकारीको क्षेत्राधिकार हामीलाई हस्तान्तरित भएको छ, जब भएको छैन।
भूमि भएको छैन,
जबकि कृषिको सम्बन्ध प्रत्यक्ष कोसँग छ? भूमिसँग छ।
भूमिसँग छ।
भूमिको क्षेत्राधिकार प्रदेश सरकारमा भएन भने कृषिमा उत्पादन कसरी गर्ने, चक्लाबन्दी कसरी गर्ने, वैज्ञानिकरण कसरी गर्ने, व्यापारीकरण कसरी गर्ने, आधुनिकीकरण कसरी गर्ने, त्यो सवालमा कहीँ न कहीँ हामीले समस्या छ। तथापि हामीले गर्न सकेका 75-76 को जुन आर्थिक वर्षमा हामीले विनियोजित कार्यक्रम छन् त्यसका मुख्य कार्यक्रम हामीले के के गर्न सके, तपाईँले औलैमा गनाउने स्थितिमा एक नम्बरमा हामीले हिजोसम्म हामीले के महसुस गर्यौँ भने कृषिजन्य उत्पादन त भए, तर त्यसको सुलभ व्यवस्थापनको अभावले गर्दा कौडीको भाउमा किसानले बेच्न बाध्य भए। त्यसको निम्ति हामीले 8वटा शीत भण्डारलाई सम्झौता गरेर निर्माणको प्रक्रियामा हामी गरिसकेका छौँ। थप 4वटा 8वटै जिल्लामा अहिले हामी डिपिआर को निम्ति सूचना प्रकाशन गरेका छौँ। भन्नुपर्दा 12वटा शीत भण्डार निर्माण मल्टी चेम्बर, यो एक चेम्बर होइन, मल्टी चेम्बर शीत भण्डार हामीले निर्माणको थालनी गरिसकेको छु। यसका उद्देश्य के भने मानव एउटा किसानले लंगौटी लगाएर आलु उत्पादन गर्थे, गरि नै रहा हो, तर त्यसलाई सड्ने प्रकोपले गर्दा त्यसलाई शीत भण्डारण नभएको अभावलाई कौडीको भाउमा बेचिन्थ्यो।
बेच्नुपर्ने अवस्था,
अब त्यो एउटा भण्डारण गर्छन्, स्टोरेज गर्छन्, महँगो मूल्यमा किसानले उत्पादित सामान बिक्री वितरण गर्छन्। यो सबैभन्दा आवश्यक, नितान्त आवश्यकता थियो। दोस्रो भने हामी मिल्क प्रोडक्सन एउटा हबको रूपमा हामी बढीभन्दा लाइफ स्टकतिर, पशुपालनतिर प्रदेश नम्बर 2 को गरिबी कसरी न्यूनीकरण गर्न सक्छ भने दुध उत्पादन गरेर, पशुपालन गरेर हामी त्यहाँको गरिबी उत्पादन, गरिबी निराकरण न्यूनीकरण गर्न सक्छ भनेर हामी बढी मात्रामा तपाईँको डेरी उद्योग र दुध सङ्कलन केन्द्रमा व्यापक रूपमा हामीले लगानी गरेका छौँ किसान, आम किसानको निम्ति।
गाई पालन। तपाईँले भनेको यो पशुपालन कहीँ यो चाइनिज प्रोजेक्ट हो अहिले आउन खोजेको,
गरौँ। यो चाइनिज भन्दा पनि हामीले सुरु गर्यो, चाइनिज प्रोडक्ट भनेको अर्को पार्ट हो, यो हामीले निरन्तर हुने कार्यक्रम हो। चाइना गभर्मेन्टसँग पनि एमओयु साइन भएको छ दुधालु गाई ल्याउने भनेर।
ल्याउने भनेर,
त्यो प्रदेशभन्दा पनि सङ्घीय सरकार र चाइना सरकारको बिचमा सम्झौता भएको त्यो प्रोजेक्ट हो, त्यो पाइपलाइनमा हो, भर्खर प्रारम्भिक चरण मात्र हो।
तर विरोध चाहिँ यसको भइरहेछ अहिले फेरि।
त्यो अब विरोध आफ्नो ठाउँमा होला, त्यतातिर हामी नजाउँ। तथापि प्रदेश सरकारले दुध सङ्कलन र दुध उत्पादनमा औद्योगिकरणको नीति तहत हामीले आफ्नै क्षमता र आफ्नै योजनाबाट गरिरहेका छौँ। त्यसमा चाइना सरकारको कुनै सहभागिता अहिलेसम्मकोमा छैन। हाम्रै पुँजी र हाम्रै कार्यक्रमले भ्याएसम्म हामीले गरेका छौँ। त्यसका अतिरिक्त हामीले प्रत्येक सिँचाइ, प्रत्येक हातमा रोजगारको निम्ति हरेक खेतमा सिँचाइको अवधारणा हामीले ल्याएका छौँ, जसको निम्ति व्यापक रूपमा अहिले हामी साइलो ट्युबवेल र साना साना कुलो नहरहरूलाई बढी प्राथमिकता दिएका छौँ। यो तीनवटा मुख्यतः भन्दा यसका पश्चात यसका सबैभन्दा महत्त्वपूर्ण पार्ट हामीले के गरेका छौँ भने अहिले कामदारको अभाव छन्, सम्पूर्ण काम गर्ने हातहरू विदेशमा पलायन भएका छन्। तपाईसँग जति पनि उत्पादनको निम्ति एउटा श्रमिक वर्ग हुनुपर्ने त्यो ह्यान्ड्स हामीहरूसँग छैन। तसर्थ हामी व्यापक रूपमा कृषि यान्त्रिकरणमा बढी महत्त्व दिएका छौँ। जस्तै यसै पालि हामीले ट्र्याक्टर आम किसानलाई संस्थागत रूपमा सहकारीको माध्यमबाट, कृषि समूहको माध्यमबाट, किसान उद्यमीको माध्यमबाट व्यक्तिलाई हामी बढावा दिँदैनौँ। हामी एउटा सम्पन्न वर्गलाई सम्पन्न गर्ने हाम्रो लक्ष्य होइन। हामीले निम्न र किसान वर्गलाई कसरी सम्पन्न गर्ने त्यसको लक्ष्य तहत हामीले अहिले कृषि यान्त्रिकरणमा रिपर, ट्र्याक्टर, टिलर यो कुराहरूको हामी वितरण अहिले कृषकहरूलाई सूचना प्रकाशन गरेर हामीले व्यापक रूपमा गरेका छौँ। यसका अतिरिक्त प्रदेश 5वटा काम मैले गनाउँदै चौथो हो। पाँचौँ कामको सवालमा प्रदेश नम्बर नेपालको जति उत्पादित जति आवश्यकता छ माछा व्यवसायमा, माछा उत्पादनको जति आवश्यकता छ त्यो नेपालले उत्पादन गर्न सकिरहेको छैन। तर कमोबेस एक वर्षको अन्तरालमा प्रदेश सरकारको प्रश्न नीतिको कारणले गर्दा 2 नम्बर प्रदेश माछा उत्पादनमा आत्मनिर्भर बनेको कमोबेस भइसकेको स्थिति छन्। तसर्थ हामीले यसै पालि प्रदेश नम्बर 2 का माछाको लागि पोखरी निर्माणको निम्ति तपाईँको भनिदिउ 400 बिघा जमिनमा हामीले माछा पोखरी खन्नको निम्ति हामीले विशेष अनुदान दिएका छौँ। 400 बिघा पोखरीलाई नयाँ पोखरी, 400 बिघा जमिनलाई नयाँ पोखरी निर्माणको निम्ति हामीले विशेष अनुदानका सूचना पनि हामीले निकालिसकेका छौँ। पुरानो आफ्नो ठाउँमा छँदैछ, नयाँ निर्माणको निम्ति विशेष अनुदान हामीले प्रकाशन गरेका छौँ। त्यो भएपछि माछा उत्पादन प्रदेश नम्बर 2 ले अरू प्रदेशलाई बिक्री गर्छन्, त्यसबाट प्रशस्त मात्रामा आम्दानी आउँछन्।
बेच्न सकिन्छ।
यो 5वटा काम मुख्यतः भन्दा अरू पनि साना साना बगर खेतीका हामी काम गरेका छौँ। सहकारीलाई बढी बढावा दिएका छौँ। एउटा इजरायलले त संसारैको सबैभन्दा बढी कृषि उत्पादन गर्दो रहेछ, त्यसको मूल थिम नै सहकारितामा आधारित हो।
जस्तो मन्त्रीजी मैले भन्नु खोजेको ठिक छ, तपाईँहरूले जति काम अहिले अगाडि बढाउनु भएको छ, जति यो 4-5वटा मलाई परियोजना महत्त्वपूर्णहरू सुनाउनु भएको छ, यसको रिजल्ट आएपछि मधेसबाट जुन वर्षौनी विदेशी नै जुन युवाहरूको सङ्ख्या छ त्यसलाई यसले कम गर्न सक्छ भनेर तपाईँहरू ग्यारेन्टी गर्न सक्नुहुन्छ?
प्रदेशमा पनि सहकारीको माध्यमबाट हामीले सक्छ। हामीले त्यसैको थिममा काम गर्दैछौँ। हाम्रो के भने हरेक हातमा हरेक हातमा सिँचाइ र हरेक हातमा रोजगारको हामी प्रदेश सरकारले नीति लाएका छौँ। यो हरेक खेतमा सिँचाइ हुने बित्तिकै कृषि उत्पादन बढ्छन्, कृषिमा काम पाउँछन्। काम नपाएर युवाले विदेश पलायन भएको हो। हामीले रोजगार सिर्जना गरेको खण्डमा विदेशी हात बाहिरिँदैन, स्वदेशी हात विदेशमा लगानी हुँदैन। हाम्रो हात हाम्रै श्रम, हाम्रै पसिना, हाम्रै उत्पादनको निम्ति, हाम्रै विकासको निम्ति लगानी हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। तसर्थ यसपालिका एउटा ठुलो योजना के छ भने हामीले कम्तीमा प्रदेश सरकारले आफ्नो एउटा बडा एउटा ड्रिम प्रोजेक्टको रूपमा यसपालि लग्दैछ कृषिको सवालमा। प्रत्येक निम्न वर्गका किसानलाई जसको एउटा हामी सीमित दायरामा यति कट्ठा यति बिघा भएकोलाई हामीले एउटा मापन गरेर प्रत्येक किसानलाई हेलो किसान जस्तो गरेर हामीले उसलाई सीमित सहयोगको निम्ति हाम्रो योजना जाँदैछ, किसान आर्थिक सहयोग योजना। कम्तीमा त्यो किसानले समयमा मल, खाद र बिउ त्यो आर्थिक सहयोगबाट 10,000 सम्मको हामीले एउटा कन्सेप्ट लाएका छौँ। त्यसबाट हामीले माप गरिदिन्छौँ, क्राइटेरिया निर्माण गर्दैछौँ र त्यस क्राइटेरियाका भित्र परेका किसानलाई हामीले आर्थिक डाइरेक्ट प्रत्यक्ष आर्थिक सहयोग गर्ने उसकै खातामा जाने गरी प्रदेश सरकारबाट हामीले नीति ल्याउँदैछौँ, जसको कारणले गर्दा किसान उत्साहित हुन्छन् र प्रदेश सरकार जिम्मेवारिताका साथ किसानका दुख सुखमा हाम्रो नीतिले काम गर्दैछन्, हाम्रो भावनाले काम गर्दैछौँ भने प्रत्येक संवेदनशीलतामा आधारित एउटा मनोविज्ञानको विकास होस् भन्ने अभिप्रायले हामीले यो कार्यक्रम
तर मैले भन्न खोजेँ प्रदेश सरकारका मन्त्रीज्यूहरूसँग हामीले यसरी आज छलफल गरिरहँदा, कुराकानी गरिरहँदा तपाईँहरूले चाहिँ हामी करोडौँ करोडका अर्बौँका यत्र ठुल्ठुला योजना बनाएका छौँ भनेर यहाँ सुनाइरहनु भएको छ। तर त्यही मधेसमा आज सिँचाइको अभाव, मलको बिउको समस्या छ, उनीहरू मल नपाएर काम गर्न सकिरहेको छैन। यसलाई खोइ सम्बोधन गर्नु परेको?
यसो छ पवनजी, यो समस्या हामीले जादुको छरीमा तुको तु तुरन्त समाधान गर्ने होइन नि त, सक्दैनौँ पनि नि त हामी। यो समस्या सङ्घीय सरकारले अहिले तीन तहका सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार।
स्थानीय सरकार।
यो भन्दा पूर्व त केन्द्रीकृत सत्ता थियो नि त, केन्द्रीय सरकारले थुपारेका समस्या हुन् विगतका केन्द्रीय सरकारले। यो समस्या भनेको हामीले प्रदेश सरकार गठन हुने बित्तिकैको समस्या त होइन, यो समस्या भनेको वर्षौंको समस्या हो। कसले ह्यान्डल गर्दै थिए, कसले यो समस्यालाई उत्पादित गर्दै थिए या समाधान गर्दै थियो भने केन्द्रीय सिंहदरबारले। सिंहदरबारले थुपारेका सम्पूर्ण समस्यालाई हामीले अब न्यूनीकरण गर्दै गइरहेका छौँ। यो हामीले सिर्जित गरेको समस्या होइन, रोएको छैन, रोए
तर तपाईँहरू अहिले पनि रुँदै हुनुहुन्छ है, तपाईँहरू अहिले पनि रुँदै हुनुहुन्छ, किनभने अहिले पनि तपाईँहरूलाई सङ्घले अधिकार दिएन, मलाई काम गर्न दिएन भनेर भन्दै हुनुहुन्छ। प्रदेश सरकारलाई अधिकार सम्पन्न सरकार बनाइएको छ, अब तपाईँहरूलाई काम गर्न कसले रोकेको छ?
नदिएको त म भन्दैछु। भुमि व्यवस्था कृषि र सहकारी मन्त्रालय हुँदा हुँदै भुमि व्यवस्थाको जिरोसम्म अहिले अधिकार नदिनु भनेको के भन्नु, मैले दिएको हो भन्नु?
त्यो लिन सक्नुहुन्न तपाईँहरू?
मैले बारम्बार भनेको छु यहाँ सङ्घीय सरकारका भुमि व्यवस्था गरिबी निवारण मन्त्रीजीलाई।
के भन्नुहुन्छ उहाँहरू?
हामी उहाँले भने कि तपाईँले भुमि व्यवस्था सम्बन्धी अधिकार त कम्तीमा प्रदेश सरकारले हस्तान्तरण गरिदिनुहोस्, प्रत्यायोजन त गरिदिनुहोस्। हामीले सङ्घीय सरकारले प्रादेशिक सरकारलाई प्रादेशिक सरकारमा सबैभन्दा बढी सङ्घीयताको प्रयोग माननीय उपेन्द्र यादवजीले गर्नुभएको छ, हाम्रा उप प्रधानमन्त्रीजीले। आफ्नो मातहतका स्वास्थ्य मन्त्रालयका भयभरेका अधिकार प्रादेशिक सामाजिक विकास मन्त्रालय मातहतका स्वास्थ्य विभागलाई दिएको हो। यो त सबैमा लागू हुनुपर्ने नि त, नभएको कुरा त मैले भनेको हो, कुनै अपराध त भने होइन, गलत त भने होइन मैले।
तर लिन नसक्नु तपाईँहरूको कमजोरी पनि हो नि।
अब दिन नसक्ने लिन सक्ने हामी प्रयास गरिरहेको छ, दिन चाहिराख्नु भएको छैन, के गर्ने, हामी झगडा गर्ने
भोलि तपाईँहरू यही बहानामा भोलि प्रदेश नम्बर 2 मा चाहिँ कृषिमा यो काम हुन सकेन भनेर सङ्घलाई दोष लगाएर तपाईँहरू उम्काउन पाउनुहुन्छ अब फेरि त्यो भन्ने अवस्था छ फेरि।
होइन। होइन, त्यसो कृत्रिम दोष हामी नलगाउँ, तर जुन वास्तविक दोष हो त्यसलाई त हामीले भन्नुपर्ने हुन्छ नि त। कृषिको प्रत्यक्ष सम्बन्ध भनेको त भूमिसँग जोडेको हो।
भूमिसँग छ।
अब भूमिको अधिकार नदिए हामी भूमि ब्याङ्कको स्थापना गरेका छौँ। प्रदेश सरकार मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले आफ्नो नीति तथा कार्यक्रम पस्किरहँदा उहाँले एउटा बडा ठुलो कन्सेप्ट ल्याउनु भएको छ। ऊ कन्सेप्ट भनेको भूमि ब्याङ्कको स्थापना गर्ने भनेर। त्यसको मूल उद्देश्य के हो भने 75 क्षेत्रको हाम्रो नीति तथा कार्यक्रम थोरै तपाईँले केलाउनुहुन्छ भने त्यसमा भूमि ब्याङ्क स्थापना गर्ने भनेर सरकारको लक्ष्यमा नै उद्धृत गर्नुभएको छ। त्यसको मूल उद्देश्य के हो भने यही तपाईँको थिम जुन अनप्रोडक्टिभ ल्यान्डहरू छन्, जुन अनसाइन्टिफिक ल्यान्डहरू छन् या अनियन्त्रित छन्, दलालहरूको चङ्गुलमा छन्, त्यो समग्रलाई कानुनी दायरामा ल्याएर एउटा ब्याङ्क खडा गर्ने, ब्याङ्क, भूमि ब्याङ्क, त्यो भूमिमा त्यो ब्याङ्कमा भएको जग्गाको अभिलेखीकरण सहित यो देशमा कृषिमा आफ्नो श्रम र दिमाग बुद्धि लगाउने पढे लेखेका श्रमिकलाई समथिङ वर्षको निम्ति एउटा लिजमा हामीले जमिन वितरण गर्ने, त्यो रिफन्डेबल हुनुपर्छ।
भूमि ब्याङ्क।
त्यो जमिन उसको हुने होइन, उसले हामीसँग लिजमा प्रदेश सरकारको भूमि ब्याङ्कसँग उसले आफूले खेती गर्न चाह्यो भने, आधुनिक खेती गर्न चाह्यो भने पढे लेखेका कृषि विज्ञको रूपमा आएका रिटायर्ड विज्ञहरू या बीएससी एजी त्यस्ता त्यस्ता एग्रिकल्चरमा पढे लेखेका अध्ययनशील युवाहरू एउटा जमात जसले आजको दिनमा अर्ग्यानिक खेती गर्न चाहन्छन्, आधुनिक खेती गर्न चाहन्छन्, बिक्री योग्य हुने खेती गर्न चाहन्छन्, त्यस्तोलाई हामीले पढे लेखेकालाई समथिङ समयको निम्ति हामीले लिजमा दिने भनेर हाम्रो कन्सेप्ट हो। तर के दिने भने भूमि ब्याङ्क दिने। भुमि व्यवस्था हाम्रो माथमा छैन भने हाम्रो नीति कसरी प्रयोग गर्ने भने हामीले आग्रह गर्दै गरेका छौँ।
कहिले ल्याउनुहुन्छ तपाईँ यो भूमि आफ्नो मात्रामा कहिले ल्याउनुहुन्छ?
हामी भुमि व्यवस्था सम्बन्धीका भूमि अधिकार हामीलाई प्रत्यायोजन गर्नुहोस्। यदि उहाँले गर्नु भएन भने नेपालको संविधानका अनुसूचीमा जे हामीलाई व्यवस्था छ त्यसअनुसार हामी आफै विधेयक लगाउला, भुमि व्यवस्था विधेयक, गुठी संस्थानको विधेयक लग्छौँ।
अब प्रदेश नम्बर 2 को अरू मन्त्रालयहरूको चाहिँ जस्तो अब यो अधिकार बाँडफाँडको सवालमा धरना दिएर तालाबन्दी गरेर जे गरी भए पनि लिएका छन्। चाहिने चिज जुन भूमि तपाईँहरूको मन्त्रालयसँग जोडिएको छ त्यो विषयमा एक वर्ष लगभग भइसक्यो, अहिलेसम्म लिन सक्नु भएको छैन। तपाईँहरू अहिले पनि पछि पर्नु भएको छ।
हामीले प्रयास गरेका छौँ, आग्रह गरेका छौँ। हामीले संस्थागत हाम्रा मुख्यमन्त्रीज्यूले भनेका हुन्। हामीले माग्नुभन्दा पनि संविधानमा जे उल्लेख गरेका छन् त्यो हामी अगाडि बढाउँछौँ। गुठी संस्थानको हाम्रो उल्लेख छन्, भुमि व्यवस्था सम्बन्धी विधेयक हाम्रो अधिकार क्षेत्र हो, त्यो लग्दैछौँ हामी सदनमा। उहाँले अब सङ्घीय सरकारबाट प्रत्यायोजन नगरे पनि नेपालको संविधानको अनुसूचीमा जे जस्तो हाम्रो अधिकार बाँडफाँड भएको छ त्यस अनुसारका विधेयक मार्फत हामी अगाडि बढ्छौँ। त्यो हाम्रो भनेको माग्ने भन्दा पनि हाम्रो नैसर्गिक अधिकार हो, कानुन त अधिकार हो। अब भन्ने त हो, हामीले आग्रह गर्ने हो, अधिकारको बाँडफाँड नै हो सङ्घीय व्यवस्था, सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार बिचमा साझा
ठिक छ, मेरो चाहना यति थियो प्रदेश र सङ्घ बिचको यो विवादले फेरि पनि भोलि काम गर्न सकेन भन्ने अवस्था सिर्जना नहोस् भन्ने एउटा
विवादभन्दा यो विवाद यसलाई हामी नल्याउँ, यो यसलाई हामी एउटा शाब्दिक बहसको विषय बनाऊँ। यो वास्तविकमा चाहिने कुरा हो।
हो।
सङ्घ सरकारले पनि प्रदेश सरकारलाई तुरन्त हस्तान्तरण गर्नुपर्छ। प्रदेश सरकारले फरक यति छ, अरू प्रदेश सरकारले के बोले नबोले आफ्नो ठाउँमा छ, प्रदेश नम्बर 2 ले आफ्नो अधिकारको लागि बोलेको छ। वैधानिक जुन व्यवस्था छन्, संवैधानिक जुन क्षेत्र छन्, त्यो क्षेत्रगत हिसाबले हाम्रो अधिकारमा आउनुपर्छ भन्ने हामीले बोलेको हो।
जस्तो अब मैले प्रदेश नम्बर 2 मा विशेष त भुमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा योगेन्द्र राई यादव भनेको हिजो विगतमा पनि युवा किसान आन्दोलनमा विगतदेखि बिजेको लागेको मान्छे, त्यस्तो मान्छेलाई त्यो मन्त्रालयले त्यो 2 नम्बर प्रदेशले प्राप्त गरेको छ। मधेसमा चाहिँ किसानको वास्तविक समस्या यहाँले अहिलेसम्म आउँदा चाहिँ के पाउनु भयो र त्यसलाई कसरी निवारण गर्दै हुनुहुन्छ?
धेरै हामी कल्पना गर्नतिर नजाउँ, तथापि जुन वास्तविक सतही समस्या छ त्यसलाई मात्र हामीले सम्बोधन गरिदिए भयो भने हामी धेरै ठुलो विकासशील छवि हाम्रो निर्माण हुन्छन्। त्यो समस्या भनेको किसानको दुख पीडा र मन छुने जुन समस्या छ त्यसलाई हामीले छुइदिनुपर्छ।
छुन सुरु गर्नुभयो।
जस्तै सुरु गरेका छौँ हामीले, केही छैन, हामीले समयमा मल खाद, समयमा पानी, समयमा मल खाद हामीले गरिदियो भने उपलब्ध गराइदिन्छु, समयमा बिउ उपलब्ध गराइदिन्छु, समयमा पानी सिँचाइको व्यवस्था गरिदिन्छु। त्यही भनेको किसानको समस्या हो। मूलत मैले भोगेको यो तीनवटा मुख्य समस्याबाट मध्य प्रदेश नम्बर 2 का किसान ग्रसित छन्। पाएको बेलामा, परेको बेलामा पानी हुँदैन, सिँचाइको व्यवस्था छैन। त्यही भएर हामी हरेक खेतमा सिँचाइ, हरेक हातमा रोजगार कन्सेप्ट लगाएका छौँ। जुन बेला बिउको आवश्यकता हुन्छ, एउटा उन्नत खालका बिउ पाउँदैन, त्यो मात्र हामी समयमा उपलब्ध गराइदियो भने हाम्रो नीति ठुलो उपलब्धि हुन्छन्। परेको बेलामा मल खाद कहाँ छ खोज्दाखेरि त ल अब यो कलकत्ता बन्दरगाहमा कहाँ अड्केर चाहिएको छ युरिया अहिले दिन्छ 15 दिनपछि, 1 महिनापछि। हामीले तीनवटा एक प्रमुख कुरा मात्र हामीले गरिदियो भने मलाई लाग्छ अहिलेका किसानको मन छुने, पीडा छुने यो कार्यक्रम हो र त्यसको निम्ति हामी प्रयासरत छौँ।
जस्तो किसानसँग जोडिएको सवालमा अहिले के हुन्छ केन्द्रमा उठ्न गरेको छ किसानको सम्मान, पहिचान, त्यसको आधारमा त्यसका वर्गीकरणहरू र त्यसपछि पाउने राज्यका सेवा सुविधासँग जोडिएको विषयमा चाहिँ यसमा चाहिँ तपाईँहरू के काम गर्दै हुनुहुन्छ अहिले?
हामी त्यही अघि भनेको नि त, किसानको एउटा क्राइटेरिया वर्गीकृत पनि हामीले गर्नुपर्ने स्थिति छन्।
वर्गीकरण गर्ने हो।
मुख्यमन्त्रीज्यूको एउटा नीतिगत पाइपलाइनको ड्रिम प्रोजेक्ट नै भनौँ न, प्रत्येक एउटा वर्गका किसानलाई मन छुने र उसको पीडा छुने सिधै आर्थिक सहयोगमा हामी जाँदैछौँ। कम्तीमा 10,000 सम्मको एउटा किसानलाई सहुलियत सहयोग हामी दिँदैछु। उसले कम्तीमा बिउ त किन्न पाओस्, उसले मल खाद त किन्न पाओस्, एउटा जेनेरेटर तपाईँको यो मोटरको व्यवस्था गरेर सिँचाइकरण त गर्न पाओस् भनेको हामीले मन छुने एकदमै प्रत्यक्ष उसँग सम्पर्कमा बस्ने कार्यक्रम हामी ल्याउँदैछौँ। त्यो भनेको आवश्यकता हो। अरू अरू देशका सिधै किसानसँग प्रत्यक्ष सम्बन्ध राख्ने कार्यक्रमहरू त अरू अरू देशले सञ्चालन गरेका छन् नि त। भन्नुपर्दा मैले समग्र रूपमा पवनजी, किसान र सरकार बीचको प्रत्यक्ष सम्बन्ध हामी कसरी निर्माण गर्न सक्छौँ, त्यो हाम्रो निम्ति एउटा सबैभन्दा महत्त्वपूर्ण।
जस्तो मलाई एउटा अनुभव के छ भने तपाईँ विगतमा मैले अघि नै भने किसान आन्दोलनमा होमिएको एउटा व्यक्तित्व हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। मधेसमा ठुलो अर्को किसानको समस्या भनेको उखु किसानसँग जोडिएको चिनी मिलसँगको सम्बन्ध हो। त्यसमा तपाईँ आफै पनि प्रत्यक्ष आन्दोलनमै सहभागी हुनुभएको छ।
एकदमै बडा
अहिले पनि यो समस्या किसानहरूको उखुको मूल्य भुक्तानी पाएन, अहिले उखु उत्पादन गरेर काटेर दिन्छ, 2 वर्षपछि उसले यसको पेमेन्ट पाउँछ, किसान यो पेसै छोडौँ कि भन्ने अवस्थामा पुगिसकेका छन्। कतिपय ती किसानहरूसँग हामीले पनि संवाद गरेका छौँ। यसलाई फेरि यसमा केही परिवर्तनहरू आएका छन् अहिले?
अहिले तपाईँले प्रश्न उठाएको एकदमै जायज प्रश्न हो र समस्या मूलभूत मूल समस्या नै हो यो प्रदेश नम्बर 2 का। अहिले तपाईँसँग कुरा गरिरहँदा 2 नम्बर प्रदेशका 8 जिल्लामा 9वटा चिनी उद्योग सञ्चालनमा छ।
उद्योग पनि ती छन्।
यत्रो ठुलो यत्रो सङ्ख्यामा कुनै पनि प्रदेशमा चिनी उद्योग छैन। एउटा प्रदेश नम्बर 2 का बेरोजगारीको हदसम्म अन्त समाधानको र व्यवस्थापनको एक प्रकारले त्यो 9वटा चिनी मिलले नै थेगेको छ। तथापि मैले हिजो मात्रै आइरहँदा मलाई तपाईँले बडा प्रसङ्ग विषय उठाउनुभयो। हिजो म एउटा चिनी मिलको मालिकसँग एयरपोर्टमा भेट भयो, म नाम त भन्दिनँ यहाँ, तर दुईटै पक्षको मैले पीडा तपाईँको बिचमा सेयर गर्दैछु।
भेट भयो, ठिक छ।
किसाननिर जाँदा वास्तविक उसले भुक्तानी पाएको छैन।
चिनी मिलको चिनी बिके छैन।
चिनी मिलको मालिकले भन्छ पोहोर सालकै चिनी त मेरो गोदाममा थुप्रेर बसेको छ भन्दैछ त बाबा। त्यस्तै एउटा हाम्रो पीडा हिजो एउटा चिनी मिलको मालिकले पोखे। किसानको त कुरै छोड्यो, किसानले त रोएकै रहेछ। कुनै पनि चिनी मिल मालिकले अहिलेसम्म भुक्तानी गरेको 100% छैन, नभए पनि पछिल्लो वर्षको राखेकै छ।
छैन।
यसपालि अब सिजन आइसक्यो, क्रसिङ हुँदैछ, पछिल्लोको बाँकी राखेको छ। कतिपयले त 4-5 वर्षसम्मको पनि बाँकी छँदैछ।
बाँकी छ, अहिले पनि छ।
यो समग्र समस्याको निराकरण के भने एउटा दीर्घकालीन हिसाबले जबसम्म ठोस योजना हामी लाउँदैन तबसम्म समाधान हुने स्थिति छैन। र एउटा कुरा अझै भनौँ, जति चिनी उद्योगहरू छन् त्यसको नियन्त्रण, अनुगमन र निरीक्षण हुन त प्रदेश सरकारका पनि उद्योग मन्त्रालयबाट यसलाई नियन्त्रण अनुमान गर्ने वैधानिक अधिकार छ, तथापि प्रत्यक्ष नियन्त्रण र अनुगमनको क्षेत्राधिकार अहिले सङ्घीय सरकारका उद्योग मन्त्रालयसँग छन्। अहिले हेर्दाखेरि विगतमा आन्दोलन हुँदाखेरि हाम्रा मुख्यमन्त्रीज्यूले हामीले पहलकदमी गरेर हरिवंश चिनी मिलसँग सम्झौता गराएर आमरण अनसनमै बसेका हाम्रा किसान साथीको जानै जान लागेको स्थिति थियो, त्यसलाई हामीले समाधान गऱ्यौँ र द्विपक्षीय त्रिपक्षीय संवाद पश्चात एउटा हामी सम्झौता पत्रमा पनि हस्ताक्षर गरेका हौँ समाधानको निम्ति। तर लिखितम रूपले भएका हस्ताक्षरित सम्झौता कार्यान्वयन पक्ष एकदमै फितलो देखिएको छ। यो विकराल समस्या हो। तथापि हामी उखु विकास बोर्ड प्रादेशिक उखु विकास बोर्डको विधेयक हाम्रो भुमि व्यवस्था कृषि सहकारी मन्त्रालयले नीति तथा कार्यक्रममा आइसकेको छ र यसको ड्राफ्टिङको हामी अब शुभारम्भ गर्छौँ।
लाँदै हुनुहुन्छ।
र यो उखु प्रादेशिक उखु विकास बोर्डको विधेयक पश्चातका जुन हाम्रो क्षेत्राधिकार आउँछन् त्यस पश्चात प्रदेश सरकारले एउटा समस्या समाधानको निम्ति लिडरसिप लिन सक्ने स्थिति छन्। अहिलेको सवालमा उद्योग यो चिनी उद्योग सञ्चालनको अहिलेको क्षेत्राधिकार सङ्घीय सरकारसँग रहेको छन् र हामीले वैधानिक हिसाबले अनुगमन गर्ने, निरीक्षण गर्ने, नियन्त्रण गर्ने पनि हाम्रो क्षेत्राधिकार हो, तर ठोस रूपमा काम गर्ने स्थिति अहिलेसम्म देखिएको छैन।
हस् योगेन्द्र सर, आजको हाम्रो लगभग समय पनि सकिसकेको अवस्था छ। हामी आशा गरौँ प्रदेश नम्बर 2 को सरकारले चाहिँ जुन गतिमा प्रदेश नम्बर 2 को कृषिको विकासलाई एउटा ड्रिम प्रोजेक्टको रूपमा जसरी पहिलो प्राथमिकता दिएर त्यसलाई अगाडि बढाइरहेको छ, त्यसमा यहाँहरूलाई शुभकामना, सफलता मिलोस्। हाम्रो यहाँहरूलाई शुभकामना। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद।